साथीहरू, फेरि पनि एकदम welcome र स्वागत है तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज के भन्दैछु भनेदेखि मैले चाहिँ जेनजीले गरेर सुशीला कार्की र ओम प्रकाशलाई चाहिँ गृहमन्त्री बनाएको, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएको। अहिले उनीहरूले जेनजीलाई चाहिँ छानी छानी कुट्ने, फेरि पनि दुई जस्तै भदौ भएको थियो, भदौ 23 गते र 24 गते जुन किसिमको भएको छ नि, यो त्यस्तो नहोला भन्ने छैन नेपालमा। अब चाहिँ नेपालमा फेरि पनि क्रान्ति हुन्छ साथीहरू। किनभनेदेखि त्यो भतुवाहरूले, त्यो भतुनीहरूले त्यस्तो गर्नु मिल्छ? हाम्रो भाइ बहिनीहरूलाई त्यस्तो गर्नु मिल्छ? जेनजीको रगतले चाहिँ बनेको प्रधानमन्त्री र गृहमन्त्रीले ठुल्ठुलो कुरा गर्ने साला भतुवाहरूले भ्रष्टाचार नेताहरूलाई चाहिँ समात्नु नसक्ने तिमीहरू ठुल्ठुलो कुरा गरेर जे पाइ त्यही भनेर जे पाइ त्यही गरेर किन नसमातेको अहिलेसम्म? एमालेलाई किन नसमातेको छु? काङ्ग्रेसलाई किन नसमातेको अहिले? माओवादीलाई किन नसमातेको? त्यत्रो अरबौँ खरबौँ तिनीहरूको घरबाट पैसा जलेको छ, तिनीहरूलाई किन नसमातेको तिमीहरूले अहिलेसम्म? तिमीहरूले हाम्रो जेनजी भाइ बहिनीहरूलाई समात्ने अलिकति लाज शरम छ कि छैन साले भतुवाहरू तिमीहरूलाई? अलिकति हाम्रो देशको प्रधानमन्त्री भनेको खतम हो के, कामै नलाग्ने हो एक नम्बरको। के अरे 75 वर्षको बुढालाई हटाएर 72 वर्षको बुढीलाई राखेपछि देश कस्तो होला त? मैले त्यतिखेर नि भनेको थिएँ, जेनजीहरूले ठुलो गल्ती गर्यो, एक नम्बरको ठुलो गल्ती गर्यो। किनभने मैले त्यतिखेर नि भनेको थिएँ, जुन दिन सुशीला कार्की प्रधानमन्त्री बनेको थियो नेपालको, त्यही दिन भनेको थियो कि जेनजीले ठुलो गल्ती गर्यो, त्यो ठुलो गल्तीको सजाय जेनजीले भोग्छ भनेको थियो। अहिले त्यो सजाय जेनजीहरूले बाध्यता भएर भोग्नु परेको छ। सुशीला कार्कीलाई राजीनामा दियो भन्नुपर्छ, गृहमन्त्रीलाई राजीनामा दियो भन्नुपर्छ र देश चलाउनुपर्छ जेनजीले। अहिले रवि पनि आइरहेको छन्, सबैजना समय मिल्नुपर्छ भने रवि सबैले देश चलाउने होइन, कसैले पनि देश चलाउँदैन। यो क्रान्ति भनेको जेनजीले गरेको, असली जेनजी आउनु पर्यो। कुनै पार्टीको कुनै झोले कार्यकर्ताको दलको त्यो जेनजी आउनु भने साला भतुवाहरू तिनीहरू एउटा ड्याङको मुला, काङ्ग्रेस एमाले माओवादी एउटा ड्याङको मुला हो तिनीहरू। जेनजी भनेको प्योर जेनजी आउनु पर्यो। देशलाई चाहिँ अघि बढाउने खालको लिडर एउटा देशलाई चाहेको छ हामीलाई, त्यस्तो टाइपको जेनजी आउनु पर्यो। किनभने जेनजी भाइ बहिनीले पढेको छ नि त, सबैजना राजनीति भनेको आमाको कोखबाट केही सिकेर थोरै आउने हो र, गर्दै गरेपछि जान्दै गर्छ र आउँछ के। यो देश भनेको पढाइ लेखा विद्यार्थीहरूले चलाउने यो देश हो। त्यस कारणले गर्दाखेरि अहिले कति युवाहरू चाहिँ देश छोडेर, आफ्नो देश छोडेर कोही कतार, दुबई, साउदी, कोही इन्डिया, कोही अस्ट्रेलिया, अमेरिका जाने बाध्यता भएको छ। किनभने नेपालीमा रोजगारी छैन। त्यो रोजगारी नभएको कारणले गर्दाखेरि विदेश जानु बाध्यता भएको छ। यो कसले गरेको भन्दाखेरि यस्ता भतुवा प्रधानमन्त्री, यस्तो गृहमन्त्रीले गरेको। युवालाई पिट्ने, थर्काउने, धम्काउने के भनेको छ जेनजीले? माग गरेको उनीहरूले के माग गरेको छ? उनीहरूले।